त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
सम्पूर्णमा नमस्कार अनि धेरै धेरै माया। आज यो सानो एपिसोड सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा तपाईँहरूमाझ सानो दुःखको कुरा लिएर उपस्थित भएको छु। अर्घाखाँची खापडाँडा निवासी नारायण पराजुली अहिले चाहिँ दिल्लीमा बसोबास गर्नुहुन्छ। उहाँको जीविकोपार्जन राम्रो चल्दा चल्दै पनि जीवनै त हो, मान्छे जन्मेपछि कति बेला कहाँ गएर के हुन्छ भन्ने कुरा थाहै नहुँदो रहेछ। अहिले उहाँ दिल्लीमा बसोबास गर्दै आएका नारायण पराजुलीको क्यान्सर जस्तो प्राणघातक रोग लागेर हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ। उपचार गर्दा गर्दै कति पैसा त सकिसक्यो। पहिला त जीविकोपार्जन राम्रो चल्दै थियो, अहिले अब प्राणघातक क्यान्सर जस्तो रोग लागिसकेपछि उहाँको साथमा भएको सम्पूर्ण पैसा सकिसकेको रहेछ। अब एउटा भएकी श्रीमती, उहाँले अब आफ्नो श्रीमानको हेरचाह गर्दै ठिक्क छ। बिचरा ती सानसाना बालबालिकाहरू, उहाँहरूलाई के थाहा। सुन्नुहोस् न, मानव त हो, कतिखेर के हुन्छ भन्ने थाहै छैन। अहिले उहाँलाई समस्या परिरहेको छ, भोलि तपाईँहरूलाई समस्या पर्न पनि सक्छ। थोरै थोरै सहयोग गर्ने त हो। हेर्नुहोस् न यी तस्बिरहरू, मन थाम्नै सकेको छैन। सक्नुहुन्छ भने सबैजनाले थोरै थोरै सहयोग गरेर भए पनि उहाँको ज्यान बचाइदिनु होला, ताकि ती बालबालिकाको, ती श्रीमतीको मुहारमा खुसी आओस्। धन्यवाद। अब हेर्नुहोस् साने एपिसोड कति हो, 26।
अरे साने, झोला बोकेर कहाँ हिँडिस् त?
हेर्न फुलकुमार, उहाँ मेरी फुलमाया बिरामी भइछिन् अले। मलाई फोन गरेर एकचोटि तसली भए नि भेट्न आऊ भनेर भनेको थिइन्। मैले घरमा राखेको पैसा नि कहाँ हलाएछ हलाएछ। मलाई अलिकति पैसा सापटले न।
साने, हाम्रो घरको पैसा त सबै मेरो उपचार गर्दा सकिसक्यो, एक रुपियाँ पनि छैन। बरु काजी साहब कहाँ जान, दिइहाल्नुहुन्थ्यो कि।
काजी बाले पनि त नदेल त हो तसित मागेको। बलु फुलकुमार, मसित यहाँ आमाको सुनको बालो छ, त्यही बेच्छु ल, बसको भाडा बनाएर फुलमायालाई भेट्न जान्छु।
के बात गरी लिन्छस्? आमाको चिनो बेच्नुहुन्न साने।
अब के गरौँ त फुलकुमार, परिस्थिति त यस्तै पलो। सुनाल दाइ कहाँ गयो होला, यो बालो छोडिदिन्छु, त्यहाँबाट फेरि फुलमायालाई भेटेर आएपछि अलिकति पैसा कमाउँछु र फेरि यही सुन फल्काउन जान्छु आमाको।
सुनारकोमा लग्यो भने त थिचिहाल्छ नि। बरु केही ज्याला मजदुरी गरेर फुलमायालाई भेट्न जान।
फुलकुमार, मलाई फेरि फुलमायालाई भेट्न आजै जान छ, बिरामी भइछ बिचली। बरु साँझ भए पनि जान हुन्थ्यो, दिउँसभरि काम गरेर साँझ ज्याला पाइने ठाउँ कतै छैन।
अरे ऊ हर्के दाइकोमा ढुङ्गा बोक्ने काम छ नि, वहीँ गइहाल्न।
ए हो ल, जाति भयो, आमाको बालो बेच्नै पर्ने भएन। ल म जान्छु है फुलकुमार।
अरे साने, हाम्रो आमालाई कतै देखिथिस्?
त्यो अलाछिनाइले मेरो कपाल भुताल दिएर यस्तो बनाइलियो। फेरि त्यो फुलकुमार बेटाले मलाई यो हालतमा देखिलियो भने बिचरा त्यसको चोटमाथि अझै ठुलो चोट थपिलिन्छ।
अरे कता टोलाएको त?
कतै होइन, देखिनँ त्यसले आमालाई त।
यिनी आमा पनि कता गइहालिन्? 6 बजेदेखि गए कि अझैसम्म आइ छैनन्, पतै लागेको छैन।
कुमार, यता कतै सानोलाई देखेथिस्? हाँसो बन्द गर। तँलाई पनि फेरि तेरी आमालाई जस्तो काजीबाको खोरमा लगेर थुनेर तलदेखि खुर्सानी पड्काउनु पर्ला नि फेरि।
बुवा, छोरालाई अझै एक दुई दिन राख्दा हुँदैन?
हुँदैन बुहारी, नातिको पढाइ बिग्रन्छ, फेरि उता मास्टरले पनि त गाली गर्नुहुन्छ नि।
हुन्छ बुवा, लगेर छोडिदिनुहोस्, फेरि चाँडै लिएर आउनुपर्छ नि है।
हुन्छ बुहारी, बरु छिटो तयार गर नातिलाई। यो मिठे पनि कहाँ गयो के? सानीलाई छोप्न भनेर गएको थियो, अझै आएन। ल छिटो गर। ल नाति जाउँ।
एकछिन बुवा, मैले नातिलाई घिउ राखिदिएको छु, यो पनि लगेर जानुहोस्।
ए बुढी, घिउ त उता बजारमा जति पनि पाउँछ त, किन पठाउनु पर्यो?
तपाईँ चुप लाग्नुहोस्, उताको घिउमा डाल्टा हो कि के मिसाएको हुन्छ अरे, घरको घिउ त ताजा शुद्ध राम्रो हुन्छ नि। बुवा, यही घिउ लगेर जानुहोस्।
हुन्छ बुहारी।
बाबु, तिमी सहरमा गएर राम्रोसँग पढ है, तिमीलाई यो आमाको आशीर्वाद छ। थाहा छ, तिमी सहरमा हुँदा मलाई कति धेरै याद आउँथ्यो। तिम्रो बाबाले त ल्याउन पनि खोज्नु भएको थिएन, त्यही पनि म रिसाएर हो। ज्ञानी हुनु, छकछक नगर्नु, म छु नि तिम्रो साथमा। तिमीलाई घरमा बुढो हाम्रो छोरालाई महिना महिनामा घरै लिएर है।
कहाँ जालिस मछली मेरै दडिया लैन, अब त पनि खोरमा जा किन।
मिठे,
हजुर।
होइन यो टाउकोमा के भयो?
लोटेर काजीबा।
भयो छोडिदियो सानैलाई, यो झोला बोक।
तर काजीबा।
भएकै गरी खानु दिए त्यसलाई। बुहारीलाई फेरि यो नातिलाई चाहिँ उहाँ होस्टेल राख्छु भनेर चाहिँ भनेको छु, उहाँहरू बिर्खेलाई चाहिँ हात लगाइदिनु परेन। ल समात
हस् काजीबा।
बाबु पर्ख त। ए मिठे, प्रहरीलाई फोन लगा त,
किन र काजीबा?
मैले भनेपछि लगा न।
धाक्रेबास प्रहरी चौकी।
ल काजीबा भन्ने गर।
हेलो।
काजी साहब, अरे काजी साहब,
होइन हौ, किन कराउँदै आछस् त?
मिठे दाइले भन्नुभएको कि हाम्रो आमालाई यहाँ खोरमा थुनेर राख्नु भएको छ अरे, के यो कुरो साँचो हो?
साँचो।
किन यहाँ राख्नु भएको? के गल्ती गर्नु भएर हाम्रो आमाले?
के गल्ती गरी भन्ने कुरा आफै गएर सोध्न तेरी आमालाई।
आमा, के गल्ती गर्नु भएर किन खोरमा थुनेका यिनीहरूले?
खोरमा मात्र होइन, थानामा जान्छस् त। यस्ता बालबालिकालाई काममा लगाउँदा कानुन लाग्छ भन्ने थाहा छैन?
सर, यसलाई मैले जबरजस्ती काममा लगाएको त होइन नि। दुःखमा छु, काम दिएर सहयोग गर्नुहोस् भन्यो, काम दिएर सहयोग गरेको मात्रै हो। फेरि यसलाई मैले जबरजस्ती नसकी नसकी धेरै ढुङ्गा बोकाएको पनि त छैन। जति सक्छस् त्यति बोक भने हो।
आदर्शका कुरा गरेर केही हुनेवाला छैन। तिमीहरूको स्वार्थको लागि यी सानो जस्ता कलिला बालबालिकाहरूको श्रम बेच्न कानुनले कदापि दिने छैन।
सर, म बालबालिका होइन कि 21 वर्षको पुगिसकेँ।
खै नागरिकता देखाउ त्यसो भए।
अब नागरिकता देखाउनलाई त सर बामा जो हुनुहुन्न, नत्र देखाउँथे। सर, त्यही नि मैले हल्के दाइले जबरजस्ती काम गराएर आएको होइन कि, मलाई अलिअलि पैसाको खाँचो थियो, त्यही भएर आफ्ना लाजी खुसीले आएको।
भयो भाइ, छोडिदेऊ। तिमीले अहिलेसम्म काम गरेको यो लो 200 रुपियाँ राख, जाऊ। अनि सर सुन्नुहोस्, यदि बालबालिकालाई श्रम गरेर खान दिनुहुन्न भने त्यो सडकमा फालिएका अनाथ बालबालिकाहरूको पढाइको जिम्मा तपाईँहरूले लिन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने लिनुहोस्, अनि बल्ल भन्नुहोस् कि बालबालिकालाई श्रम गरायो भने कानुन लाग्छ भनेर।
साथी सबैभन्दा माथि। यदि सानेकै कारण तिमी थुनिएको भने आमा ठिक छ, तर सानेले मेरो आमा खोइ भन्दाखेरि किन भनेन?
फुलकुमार बेटा, मैले त्यो सानेलाई यो सबै कुरा थाहा पाए भने बिचरा उसलाई चोटमाथि झन् ठुलो चोट पर्छ, यो कुरा नभन्नु है भनेको थिएँ, त्यही भएर भनेन होला नि।
सानेले हामीलाई बहुत माया गर्छ है आमा। बिचरा फुलमाया बिरामी भएर पल्लो गाउँ भेट्न जान्छु भन्दै थियो। बिचरासँग पैसा पनि रहन्छ, हराएछ। हामीसँग पैसा माग्दै थियो, हामीसँग पनि थिएन। अनि उसँग चिनारी, आमाको चिनारी रहेछ सानो बाला, त्यही लगेर बेच्छु भन्दै थियो। हामीले भने हर्के दाई कहाँ ढुङ्गा बोक्ने काम छ, त्यही गर, नबेच भनी लिएँ। आमा भनेको त भगवान हो, आमा भन्दा ठुलो संसारमा कोही पनि छैन। त्यसैले त काजीले तिमीलाई खोरमा थुनेछन् भन्दाखेरि म कसरी आत्तिएर गएँ। बिचरा उसको त आमाको नाममा सानो चिनारी छ, त्यही पनि बेच्यो भने ऊ कति दुखी हुन्थ्यो होला आमा। आमा, तिम्रो आँखामा त म त आँसु देख्छु त।
बेटा, अहिले त्यो साने कहाँ छ भनिले न मलाई।
भनिलिएँ त ओ हर्के दाईकोमा ढुङ्गा बोक्न गएछ भनेर।
बेटा, तँ घर गइहाल, म सानेलाई भेटेर पैसा दिएर आइहाल्छु। हँ,
पैसा त हाम्रो उपचार गर्दा खतम भइलिएछ भन्नुभएको थियो त।
थोरै पैसा बचिलिएको छ बेटा, म सानेलाई दिएर आइहाल्छु। हँ।
ठिक छ आमा।
दिदी, यहाँबाट पाली गएको भाडा कति लाग्छ?
300 रुपियाँ लाग्छ भाइ।
ल, मसित त 200 रुपियाँ मात्रै छ, क्याल्ने होला है। दिदी, 200 रुपियाँ टिकट काटिदिनु न।
माफ गरिदिनुहोस् भाइ, मिल्दैन। हजुर पछि सर्नुहोस्, अगाडि आउनुहोस् हजुर।
त्यसो नभन्नु न दिदी, म मेली मायाले बिरामी छिन् के, काटिदिनु न।
हजुर यहाँ हल्ला नगर्नुहोस्, पछि सर्नुहोस्, नेक्स्ट आउनुहोस् त।
तल दिदी
होइन हौ भाइ, तिमीले किन भनेको सुन्दैनौ? पछाडि हट।
नगराउनुहोस् दिदी। अब बस आउन कति समय बाँकी छ?
5 मिनट,
त्यहाँबाट अर्को बस कतिखेर आउँछ?
भोलि साँझ आउँछ।
ए, मलाई 200मा काटिदिनु न दिदी।
मिल्दैन भाइ।
ए दाइ, मलाई 100 रुपियाँ सहयोग
छैन भाइ पैसा मसँग। ल जाऊ,
गरिदिनु न दाइ।
यदि गाडीमा चढ्नु छ भने आफै पैसा कमाएर चढ्नु पर्छ। ल जाऊ, छैन मसँग।
दाइ, मलाई 100 रुपियाँ सहयोग गरिदिनु न, गरिदिनु न दाइ।
छैन छैन,
मलाई मेरो आमाको यो सुनको माला लाग्नु,
कसले बाटोबाट सुन किन्ने पैसा हेरेन तर छैन
त्यसो नभन्नु न दाइ।
छैन छैन।
मसँग उता जाऊ।
के को हल्ला हो यहाँ?
खै सबैको समय बर्बाद गरिरहेको छ यसले, यसलाई लिएर जानु।
तिमीहरू निस्क्यौ।
सहयोग गर्नु न, कसैले सहयोग गर्नु न।
एकछिन।
छोडिदिनुहोस् उहाँलाई।
को तपाईँको उहाँ?
उहाँ मेरो श्रीमान। उहाँको मानसिक सन्तुलन अलिकति कम भएकोले सबैजनालाई सताउनु भयो। त्यसको लागि सबैजना सामु क्षमा प्रार्थी छु। उहाँलाई छोडिदिनुहोस् न है प्लिज।
यदि श्रीमान भएको भए सिउँदोमा सिन्दुर खै, घाँटीमा मङ्गलसूत्र खै?
पागल बुढोलाई सम्हाल्दा सम्हाल्दै लगाउनु बिर्सिन्छ सर। जहाँ गयो त्यही हङ्गामा गर्नुपर्छ। हिँड्नुहोस्।
साने बेटा, तेरो पैसा खसी लिएको थियो, म भेटाएर ल्याइदिएको छु ल बेटा। अनि साने बेटा, यो नानीलाई त म चिनेन नि, को हो र?
मेरी बुढी है त्यसले म त साँच्चै पागल भएछु। ए बस हौ, अलिकुला म आएर गर्छु है लामपेली काकी, म गएँ अहिले।
हुन्छ साने, राम्रोसँग जा है।
जाँड खाएर टल्ली भयो होलास् नि, कुरो कहाँ बुझ्थिस् र तैँले? ए मिठे, यो झोला पनि यसैलाई दे।
हस्। फेरि यो झोला मलाई किन काजी साहब?
नातिलाई होस्टेल राख्छु भनेर हिँड्ने बेलामा बुहारीले घिउ हालिदिएकी थिए। अब घर फर्काएर लैजाऊँ भने उसले शङ्का गर्छ। अब यो छोरो पनि लैजा, यो घिउ पनि लैजा। ल जा, ल बाबु राम्ररी जाऊ है।
आऊ छोरा।
हेर त केटा, यो बिर्किए छोराले पनि नातिको काम गर्यो। धन्य छ प्रभु।
किन झुट बोल्नुभयो बुवा? मलाई पहिले शङ्का लागेको थियो त्यो मेरो छोरा होइन भनेर। किन झुट बोल्नुभयो? मेरो छोरा खै? यदि मेरो छोरा भन्ने भए भन्नु, कहाँ छ? भन्नु भएन भने म यही भिरबाट हाम फालेर मर्छु।
बुहारी त्यसो नगर, मैले भन्छु,
पहिले मेरो कसम खानु।
मैले तिम्रो कसम खान्छु, यता आऊ त पहिला।
साँचो कुरा के हो त्यहीबाट भन्नुहोस्, अनि बल्ल आउँछु म।
बुहारी, नाति त हामीसँगै बजार जाँदाखेरि
बजार जाँदा के बुवा?
नाति त गाडीले हानेर मऱ्यो। बुहारी!
सानका चाहिँ नि।
अब ढाडै दुखो, गाडीले नि कति झ्याकेको। तपाईँ नि यही गाउँमा हिँड्नु आएको,
मलाई माफ गरिदिनु ल।
किन माफ गरिदिने?
मैले तपाईँलाई बुढा भनेर नि, यदि हजुरलाई बुढा नभनेको भए त्यो पुलिसले हजुरलाई लैहाल्थ्यो, यहाँ आउन दिन्थेन नि त।
तपाईँले झन् मलाई यति ठुलो गुण लाउनु हो, त्यसैमाथि माफ माग्ने, फल्दैन क्या माफ माग्न। त्यही नि तपाईँ साँच्चीकै बुढी त होइन नि। उहाँ मैले त फुलमाया छिन् नि, तिनैसित बिहा गर्ने हो मैले त।
तपाईँले आफ्नो प्रेमिकालाई यति धेरै माया गर्नुहुन्छ है?
कति हो कति माया गर्छु। यसो पख्नु है। ऐ तपाईँले मलाई त टिकट काट्ने ठाउँमा पैसा दिनु थियो नि, लौनु
पर्दैन पर्दैन, त्यो पैसा आफै राख्नुहोस्, बरु तपाईँको भाग्यमानी प्रेमिकाको फोटो देखाउनु न।
लौनु। कति लाग्यो त मेरो मायालु?
यो त मेरो बच्चैदेखिको साथी हो, यसैको बिहामा त म आएको।
यो के भन्नु हो तपाईँले?
हो, आज उसको बिहे हो।
नहुने कुरा नगर्नु है तपाईँले।
म साँचो कुरा गर्दैछु, यदि हजुरलाई विश्वास लाग्दैन भने पर्खनुहोस्, म उसलाई फोन गर्छु। यही नम्बर होइन उसको?
अँ यही हो।
हेलो केटी, त कहाँ आइपुगेछ?
म आइपुग्न लागेँ। अनि सुन त, तैँले त आफ्नो बिहा भनेको होइन?
अँ के, छिटो आइज, यहाँ जन्ती आउने बेला भइसक्यो, कस्ती होला। अनि सुन त, त्यो हाम्रो गाउँको साने थियो नि, त्योभन्दा त कति हो कति हो राम्रो।
एकचोटि अस्ट्रेलिया गएर पनि आएको। मैले त्यही देखाउनको लागि त्यो सानेलाई फोन गरेर म बिरामी छु भनेर बोलाएकी छु। बिहे हेरेर जान्छ अब।
अनि हजुरको नाम?
साने।
थुक्क धोकेबाज।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।